अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले 47औं राष्ट्रपतिको रूपमा शपथ लिएका छन्। सोमबार अमेरिकी संसदको क्यापिटल हिलमा ट्रम्पले 47औं राष्ट्रपतिको रूपमा शपथ लिएका हुन्। उनलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्ट्सले शपथ खुवाए। साथै जेडी भान्सले पनि अमेरिकाको उपराष्ट्रपतिको शपथ लिएका छन्। शपथ ग्रहण समारोहमा निवर्तमान राष्ट्रपति जो बाइडेन, पूर्व राष्ट्रपतिहरू, उपराष्ट्रपति मनोनित गरिएका मन्त्रीहरू, उच्च पदस्थ अधिकारीहरू, ट्रम्पको परिवारसहित विदेशी पाहुनाहरू उपस्थित थिए। शपथ ग्रहण अघि उनी सेन्ट जोन्स चर्चमा पुगेका थिए। यसपटक ट्रम्पको शपथ ग्रहणको क्रममा केही रोचक दृश्यहरू देखिएका छन् र केही परम्पराहरू पनि तोडिएका छन्। अमेरिकी राष्ट्रपतिले शपथ ग्रहण गर्ने बेला बाइबलमा हात राख्ने परम्परा 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि तोडेका छन्। सन् 1789मा जर्ज वासिङटनले सुरु गरेका थिए। यसअघि जो बाइडेनले पनि यसलाई निरन्तरता दिएका थिए। यद्यपि शपथ ग्रहण गर्ने बेलामा बाइबलमाथि वा अरू कुनै पनि पुस्तकमाथि हात राख्नुपर्ने भन्ने संवैधानिक व्यवस्था भने छैन। अमेरिकी संविधानमा राष्ट्रपतिले शपथ लिनुपर्ने विषय मात्र उल्लेख छ। त्यसैले ट्रम्पले शपथ ग्रहण गर्ने बेलामा उनले एक हात माथि उठाए भने उनको छेउमा पत्नी मेलानिया पनि दुई हात बाँधेर उभिरहिन्। ट्रम्पले शपथ ग्रहणपछि कार्यकारी आदेशहरू जारी गरेका छन्। यस क्रममा उनले अघिल्लो राष्ट्रपति जो बाइडेनको पालामा भएका 78 कार्यकारी आदेशहरू रद्द गरेका छन्। ट्रम्पले कार्यकारी आदेशमा हस्ताक्षर गरेका कलमहरू समर्थकको भिडमा फ्याँकेका थिए। शपथ ग्रहण समारोह स्थलमा अत्यधिक जाडो भएकाले हलभित्र ट्रम्पको शपथ ग्रहण भएको थियो। हलभित्र शपथ ग्रहण गरेपछि ट्रम्पले समर्थकहरूलाई क्यापिटल वान एरिनामा सम्बोधन गरेका थिए। भव्य समारोहलाई सम्बोधन गर्दै उनले अमेरिकाको स्वर्ण युग सुरु भएको बताए। अमेरिकालाई एक शक्तिशाली र समृद्ध राष्ट्रको रूपमा पुनः उभ्याउने भन्दै उनले अमेरिकाको प्रगतिका लागि कडा प्रयास गर्ने र नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गरे। यससँगै अमेरिकाले पेरिस जलवायु सम्झौताबाट बाहिरिने घोषणा पनि गरेका छन्। सेना र केही अन्य आवश्यक क्षेत्रहरू बाहेक सबै संघीय भर्नाहरू पनि रोकेका छन्। यति मात्र होइन, ट्रम्पले अमेरिका मेक्सिको सीमामा अवैध आप्रवासनलाई राष्ट्रिय आपतकाल घोषणा गरे। उनले अमेरिकामा विदेशी गिरोह सदस्यहरूलाई लक्षित गर्न 1798को एलियन एनिमिज एक्ट लागू गर्ने योजना पनि घोषणा गरे। यो कानुनी अधिकार अन्तिम पटक दोस्रो विश्वयुद्धको समयमा जापानी, जर्मन र इटालियन मूलका गैर नागरिकहरूलाई नजरबन्द शिविरहरूमा थुन्न प्रयोग गरिएको थियो। राष्ट्रपति बन्ने बित्तिकै ट्रम्पले जनवरी 6 को हिंसाको लागि दोषी ठहराइएका आफ्ना समर्थकहरूलाई माफी दिएका छन्। ट्रम्पले जनवरी 6 2021 को हिंसाका दोषीहरूलाई माफी दिने बाचा गरेका थिए। ट्रम्पले दक्षिणी सिमानामा सेना पठाउने बताए। उनले जन्मसिद्ध नागरिकको परिभाषालाई सम्बोधन गर्ने आदेशदेखि अमेरिका मेक्सिको सीमामा कडाई गर्ने आफ्नो प्रतिबद्धतामा यो कदम चालेका हुन्। ट्रम्पले अमेरिकालाई विश्व स्वास्थ्य संगठन डब्ल्युएचओबाट अलग गर्ने आदेश पनि जारी गरेका छन्। ओहो, यो कस्तो ठूलो निर्णय, यो आदेशमा हस्ताक्षर गर्दा ट्रम्पले भनेका थिए। अन्य देशहरूको तुलनामा अमेरिकाले यसको लागि अनुचित मूल्य चुकाएको उनको भनाइ छ। यता अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरेपछि अमेरिका र क्यानाडा बीच व्यापार युद्ध छेडिने लगभग पक्का जस्तै थियो, तर अहिलेको लागि यो सम्भावना टरेको छ। शपथ ग्रहणपछि ट्रम्पले क्यानाडामाथि अतिरिक्त कर थोपर्ने निर्णय गरेका छैनन्, तर क्यानाडा र मेक्सिकोमाथिको अतिरिक्त महसुल फेब्रुअरी 1 देखि लाग्न सक्ने भन्दै उनले संघीय अधिकारीहरूलाई अमेरिकासँग अनुचित व्यापार अभ्यास गरिरहेका देशहरूसँगको सम्बन्धको समीक्षा गर्न भनेका छन्। यो सूचीमा क्यानाडा र मेक्सिको पनि छन्। आफ्ना देशका नागरिकलाई धनी बनाउन अबदेखि बाहिरका देशलाई अतिरिक्त महसुल र कर लगाउने शपथ ग्रहणपछिको भाषणमा ट्रम्पले भनेका थिए, बाह्य व्यापारमा क्यानाडा अमेरिकासँग निर्भर छ। उसले बाहिर पठाउने सामानको करिब 75% सामान अमेरिका जान्छ। चिनिया सामाजिक सञ्जाल एप टिकटकसँग सम्बन्धित आदेश पनि छ। टिकटकसँग सम्बन्धित आदेशमा के लेखेको छ भन्ने बारेमा विस्तृत जानकारी हाल दिएको छैन, तर ट्रम्पले टिकटकलाई 90 दिनको राहत दिने कुरा गरिरहेका छन्। राष्ट्रपतिको पदभार ग्रहण गर्नुभन्दा ठिक अगाडि नै उनले टिकटकमा कार्यकारी आदेश जारी गर्ने बताएका थिए। तपाईले टिकटकको खतराको बारेमा पहिले चाहिँ किन चेतावनी दिइरहनु भएको थियो? राष्ट्रपति कार्यालयमा एकजना पत्रकारले ट्रम्पलाई सोधेका थिए। यो टिकटकसँगको सम्झौतामा निर्भर गर्ने र एप सम्झौतामा पुगेन भने यो बेकार भएको, तर सम्झौतामा पुग्यो भने चाहिँ यसको मूल्य अरबौं डलर हुनेछ भनेर उनले उत्तर दिएका थिए। साथै उनले लाखौं अवैध आप्रवासीलाई उनीहरूकै देश फर्काउने प्रक्रिया सुरु गर्ने बताए। साथै उनले गल्फ अफ मेक्सिको नाम बदलेर गल्फ अफ अमेरिका राख्ने पनि बताएका छन्। ट्रम्पले पनामा नहरलाई एक मूर्खतापूर्ण उपहारको संज्ञा दिए। उनले पनामा नहरलाई चीनले चलाइरहेको आरोप समेत लगाए। हामीले पनामा नहर चीनलाई दिएका होइनौं, हामीले त्यसलाई फर्काउनेछौं, ट्रम्पले भने। ट्रम्पले यो भाषण गर्दा समर्थकहरूले ताली बजाएका थिए, तर निवर्तमान राष्ट्रपति जो बाइडेन र कमला ह्यारिस भने कुनै पनि प्रतिक्रिया नजनाई शान्त बसे। ट्रम्पले आफ्नो भाषणमा अमेरिकालाई नयाँ उचाइमा र ठूलो सफलतासम्म पुर्याउने बताए। अमेरिकाको सम्पत्ति बढाउने, आफ्नो क्षेत्र विस्तार गर्ने र मंगल ग्रहमा पनि अमेरिकी झण्डा फहराउने उनले बताए। ट्रम्पले मध्यपूर्वमा शान्ति स्थापना गर्ने प्रतिबद्धता पनि जनाए।
त्यसका लागि सबैलाई जोड्न नेतृत्व गर्ने उनको भनाइ छ। ट्रम्पले नेतृत्व गरेपछि रुस युक्रेन युद्ध र इजरायल हमास युद्ध रोकिने अनुमान कतिपयले गरिरहेका छन्। यस्तै ट्रम्पले सार्वजनिक र निजी जीवनका हरेक पक्षमा जाति र लिङ्गलाई समावेश गर्ने हालको नीति अन्त्य गर्ने बताए। अब केवल महिला र पुरुष गरी दुई मात्र लिङ्ग हुने बताउँदै उनले आजदेखि अमेरिकाको आधिकारिक नीति हुने घोषणा गरे। उनले मन्त्री परिषदबाट महँगी नियन्त्रणका लागि हर सम्भव कोसिस गर्ने र बढ्दो ऊर्जाको आवश्यकता पूर्ति गर्ने बताए। ऊर्जाको आवश्यकता पूर्ति गर्ने क्रममा नेसनल इनर्जी इमर्जेन्सी घोषणा गर्ने बताए। साथै उनले अमेरिकामा तेल र ग्यास उत्खनन बढाउने प्रतिबद्धता पनि दोहोऱ्याए। त्यसक्रममा ट्रम्पले ड्रिल बेबी ड्रिलको नारा पनि लगाए। ट्रम्पले ओभल अफिसमा धेरै कार्यकारी कार्यहरूमा हस्ताक्षर गरेर पत्रकारहरूको प्रश्नको जवाफ पनि दिएका थिए। यस क्रममा विदेशी नीतिको बारेमा बोल्दै ट्रम्पले विदेश नीतिमा आफ्नो प्राथमिकता अमेरिकालाई सुरक्षित राख्नुपर्ने बताए। यसैबीच ट्रम्पले शपथ खाएको क्षण यसअघि नै सरकारी नियुक्ति सम्बन्धी पाएका एलन मस्क खुसीले नाचेको भिडियो पनि सार्वजनिक भएको छ। ट्रम्प सरकार अन्तर्गतको सरकारी दक्षता विभाग DOGE का प्रमुख मस्क हर्षले उफ्रिएका हुन्। उक्त भिडियो उनले आफ्नो एक्स अकाउन्टमा सेयर गरेका छन्।